हेत्तेरिका म खुसी छु नि। हामी पनि सिटी कुदाएर बजारदेखि यहाँ ल्याउँदा 150मा मान्छे एकजना ल्याउँथ्यौँ। अहिले यो पनि हरायो। हिजो अस्ति वैशाखसम्म पनि कुदाउँदै थियौँ।
भनेको तपाईँहरूको रोजगारी पनि यहाँ जोडिएको छ?
हाम्रो रोजगारी जोडिएको छ नि। हामी त यहाँ भ्यू टावर, मधुमल्ला, उर्लाबारी यता घुम्थ्यौँ नि हो यसरी। हाम्रो यो अहिले हटेरै म रित्तै कुद्नु परिरहेछ। हेर्नु न, एउटा मान्छे पुर्यायो, अर्को भेटिँदैन। एकदम एकदम यसमा अब व्यापार बिजनेस के छ, भोलिको प्रोग्राम चाहिँ चलाउनु पर्यो। तर यो ठाउँको लोकेसन र यो एरिया हेर्ने हो भने यो सबै खाली जग्गाहरू यताउता सबै भरिभराउ हुन्छ क्या, यो बन्ने र यहाँ सञ्चालन भएर।
अब अहिले हस्पिटल बनिएदेखि एउटा केही स्कुलहरू त्यस्तो बनिएदेखि हामी अब रोजगारी पाउँथे बच्चाहरूले, होइन?
जस्तो आमा, यो भवनमा चाहिँ
गएर कति बिजोग छ, यो बनिएदेखि हुन्थ्यो।
यो भवनमा चाहिँ स्कुल चलाउने, व्यापार व्यवसाय चलाउने भनिरहेका थिए। अब अहिले चाहिँ फुटो सबै फुटाए।
फुटेन त, फुटेर अब लथालिङ्ग भत्ताभुङ्ग अब त्यत्रो वातावरण भइरहेको छ। अब के गर्छन् कसो गर्छन्, अब यो चुनाव भएर तै बनाउँछन् कि।
अब
यसलाई अब हस्पिटल कलेज बनायो भने राम्रो हुन्छ।
भनेको सञ्चालनमा आउनु पर्यो।
सञ्चालनमा आउनु पर्यो, चल्नु पर्यो।
त्यसो हुँदा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छु।
यो के छ भने उहाँ आफ्नो गृह जिल्ला पनि भएको कारणले या त भनौँ यहाँको बासिन्दालाई केही मात्रामा विकासको रूपरेखा चाहिँ अलिक बढाएकै देखियो क्या, अरू एरियाको हेरिकन, पूर्व पश्चिम हेरिकन यो दमक एरियामा चाहिँ अलिक विकास पूर्वाञ्चलमा भएको देखिएको छ।
यो एकदम नराम्रो होइन, हाम्रो एउटा गौरवको कुरा हो। यो शिखर सगरमाथा जस्तै चुचुरो छ। यसलाई हामीहरूले जे जस्तो भए पनि, जसले विकास गरे पनि हामीहरूले सपोर्ट गर्नुपर्ने ठाउँ, हाम्रो गौरव जिनिस हो दमकको, मैले जानेको चाहिँ।
केपी शर्मा ओली नजिकै रहेको भ्यू टावर बनाउँदा निकै आलोचना भोग्न पुगे, होइन? आलोचना निकै धेरै भयो भ्यू टावरको विषयमा लिएर। देशभरि विदेश दुनियाँबाट यो भ्यू टावर चाहिँ अनावश्यक थियो, यहाँ बनाउन हुँदैन थियो, केपी ओलीले आफ्नो क्षेत्रमा बजेट दुरुपयोग गरे भन्ने आरोप लागिरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो गलत हो।
आदरणीय दर्शकवृन्द, यति बेला म झापाको दमक स्थित चर्चाको शिखरमा रहेको यो दमक भ्यू टावरमा आइपुगेको छु, जुन दमक 3 मा अवस्थित छ। खास गरी यसै क्षेत्रबाट पटक पटक निर्वाचित भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष पहलमा यो भ्यू टावर निर्माण भएको थियो। झन्डै 1.5 अर्ब खर्च गरेर बनाएको यो भ्यू टावरको संरचनामा विशेष गरी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात तोडफोड गरिएको छ र अहिले यो संरचना ध्वस्त अवस्थामा छ। पछिल्लो समय पर्यटन प्रवर्धन गरिरहेको यो भ्यू टावर अहिले सुनसान बन्दै गइरहेको छ। यो विकास पछिको विनाश भनौँ या के भनौँ, यो स्थानीयवासीहरूको गुनासो सहितको सुझाव यहाँका स्थानीयहरूले के भन्छन् भन्ने विषयमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिले झापा क्षेत्र नम्बर 5 चुनावको चर्चामा पनि रहेको छ। खास गरी यो क्षेत्रबाट काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह, जसले भर्खरै महानगरको मेयर पदको राजीनामा दिएर यो क्षेत्रमा निर्वाचनका लागि होमिनु भएको छ भने पटक पटक यो क्षेत्रबाट चुनाव जितेका प्रधानमन्त्री समेत बनेका केपी शर्मा ओली पनि यसै क्षेत्रमा चुनावमा उठ्नु भएको छ र पछिल्लो समय उहाँहरूको पार्टीले गरेको निर्णय अनुसार दुवैजना प्रधानमन्त्रीको उम्मेद्वार समेत रहनु भएको छ। यो भ्यू टावर यति बेला चर्चा मात्रै नभएर आलोचनाको शिकार पनि बनेको छ। यही भ्यू टावरका कारण प्रधानमन्त्री समेत बन्नुभएका केपी शर्मा ओली आलोचनाको पात्र बन्नुभएको छ र यो विवादमा तानिएको छ। खास गरी बाहिरबाट यो भ्यू टावरको विषयलाई लिएर आलोचना र विवाद हुँदै गर्दा यो आसपासमा रहेका अथवा दमकमा रहेका जनताहरू चाहिँ यो भ्यू टावरको विषयमा के भन्छन्, अबको क्रममा जनताको आवाज जस्ताको तस्तै तपाईँलाई हामी सुनाउनेछौँ।
हुन्छ, म कृष्ण श्रेष्ठ, दमक 1 निवासी।
तपाईँको नाम? जस्तो अहिले झापाको दमक पछिल्लो समय चुनाव लागेसँगै चर्चामा चुलिएको छ, तपाईँलाई के लाग्छ?
हजुर, म यो यसो सिटी कुदाएर हिँड्दा हिँड्दै नि यो ठाउँमा पहिले मेरै साथीहरू पनि सेक्युरिटी गर्छ। यो सबै घन्टी घन्टा भन्दा भन्दै सबै बिगार्यो। यहाँ दुनियाँले गरी खाने ठाउँ, यो छाप्रोहरू थियो, यहाँ चटपटे घोडा चल्थ्यो। हामी पनि केही सोचौँला, केही नयाँ कुरो यहाँ उँट ल्याउँ कि के ल्याउँ भनेर सोच्थ्यौँ। तर यहाँ म हिँड्दै जाँदा बेला बेला यहाँ आउनु मन लाग्छ, तर यो अब कहिले पुनर्निर्माण होला भनेर म यसो बेला बेला यो बाटो हिँड्दा हिँड्छु। तर
जस्तो केपी शर्मा ओलीको विशेष पहलमा यो भ्यू टावर यहाँ निर्माण भएको छ र यही भ्यू टावर चाहिँ अहिले आलोचना बनिरहेको छ।
हजुर,
बाहिरबाट देश विदेशमा यो भ्यू टावर कामै थिएन, बेकार यो बन्यो भनेर यो आलोचना भइरहेको छ। तपाईँ यहाँको स्थानीय बासिन्दा पनि यो भ्यू टावर बन्नु ठिक छ कि छैन?
यो एकदम ठिकै हो। यसलाई व्यवस्थापनमा भर्खर सुचारू हुँदै थियो, यो जेनजीको आन्दोलनले गर्दाखेरि अलिकति यो गडबड भयो, अरू केही होइन। यता बाटो उता बाटो बन्दै थियो, यो पनि जेनजी पछि यो पिच भयो। अब यो एकदम नराम्रो होइन, हाम्रो एउटा गौरवको कुरा हो। यो शिखर सगरमाथा जस्तै चुचुरो छ, त्यसलाई हामीहरूले जे जस्तो भए पनि जसले विकास गरे पनि हामीहरूले सपोर्ट गर्नुपर्ने ठाउँ, हाम्रो गौरव जिनिस हो दमकको। मैले जानेको चाहिँ हेत्तेरिका म खुसी छु नि।
तपाईँ खुसी हुनुहुन्छ यो भ्यू टावर बनेकोमा?
हामी पनि सिटी कुदाएर बजारदेखि यहाँ ल्याउँदा 150मा मान्छे एकजना ल्याउँथ्यौँ। अहिले यो पनि हरायो। हिजो अस्ति वैशाखसम्म पनि कुदाउँदै थियौँ।
भनेको तपाईँहरूको रोजगारी पनि यहाँ जोडिएको छ यो भ्यू टावर।
हाम्रो रोजगारी जोडिएको छ नि। हामी त यहाँ भ्यू टावर, मधुमल्ला, उर्लाबारी यता घुम्थ्यौँ नि हो यसरी। हाम्रो यो अहिले हटेरै म रित्तै कुद्नु परिरहेछ, हेर्नु न। एउटा मान्छे पुर्यायो, अर्को भेटिँदैन। अनि
अनि जस्तो यो तपाईँले राम्रो भन्नुहुन्छ, किन आलोचना चाहिँ किन गरेको होला त्यो भ्यू टावरलाई?
ए घन्टा र घन्टी यो अहिले नयाँ उम्रियो क्या, असार साउनको च्याउ जस्तो नि, पानी पर्दा उम्रियो, भदौमा जन्म्यो, त्यो हिउँद लागेपछि अब त्यो पानी पर्नु छोड्यो, त्यो च्याउ सुक्यो नि, त्यस्तै सुक्नेहरू मात्रै यो जन्म्यो। हामी यहाँ निरन्तर हामी भनेको यो बाँसको रुख अथवा सालको रुख जस्तो मान्छे सम्झिनु पर्यो। यो कहिले पनि पानीमा पनि सुक्दैन, घाममा पनि सुक्दैन, यो हो क्या। त्यसले गर्दाखेरि यो मान्छेको विचार अहिले नयाँ परिवर्तन आएको मात्रै हो। हामीहरूलाई यसमा एकदम राम्रो छ दमकमा, मैले जानेको चाहिँ।
भनेको जस्तो दमकमा तपाईँ यहाँको स्थानीय मान्छे चाहिँ राम्रो भन्दै हुनुहुन्छ, बाहिरका मान्छेले आलोचना गरिरहेछन्, ती बाहिरका मान्छेलाई तपाईँ के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ?
बाहिरकोहरू पनि यो अहिले यो माटो घन्टी अक्रम बक्रम लागेर यो राजनीतिक उसमा कि, तर उनीहरू त त्यो ठाउँको होइन नि, हामी त यो ठाउँको हो। हामीहरूलाई यो ठाउँमा विकास भएर हामीहरूलाई दमक सेतुमारीदेखि मधुमल्ला माथि हङ्से धुम्से सरर उर्लाबारी केर्खा पाडाजुङ्गी सरर भएको ठाउँ हामी हो नि त। त्यो भएर हामीहरूलाई हाम्रो ठाउँ राम्रो छ। उनीहरूलाई त्यो एक दिन घुम्नु आउँछ, उनीहरूको ठाउँमा देख्दा यो भत्केको देखेर नराम्रो भनेको मात्रै हो। तर जिन्दगीमा यो हाम्रो ठाउँ अति राम्रो ठाउँ हो, चारैतिरबाट घुमेको ठाउँ छ यो। यो एकदम एकदमै यसमा अब व्यापार बिजनेस के छ, भोलिको प्रोग्राम चाहिँ चलाउनु पर्यो। तर यो ठाउँको लोकेसन र यो एरिया हेर्ने हो भने यो सबै खाली जग्गाहरू यताउता सबै भरिभराउ हुन्छ क्या। यो बन्नेर यहाँ सञ्चालन भएर हुनु लागेको थियो, त्यही जेनजीले खत्तम गरेर यहाँ साथीभाइहरू 19 जना थियो, मेरै साथीहरू पनि यहाँ सेक्युरिटी गर्ने। त्यसले गर्दा अहिले यहाँ यसो त्यही साथीभाइ हेर्नु म निस्केको थिएँ।
तपाईँको नाम?
भीमकुमारी विक।
जस्तो अहिले तपाईँको घर पछाडि ठुलो टावर देखिन्छ, अग्लो भ्यू टावर बनेको छ, तपाईँको यो घर चाहिँ छेकिरहेको छ क्या भ्यू टावरले, ठ्याक्कै अगाडि छ।
छेकिरहेको छ।
अनि यो भ्यू टावर बन्दा तपाईँहरू कतिको खुसी हुनुहुन्छ आमा, यसको के छ?
अब पहिला त के न बनिन्छ भनेर खुसी नै भएको थियो, अब डाङडुङ पारेपछि अब के खुसी पो हुनु र। अब टङ्ग्र्याङ अनि भत्काएन नि त, टङ्ग्र्याङ बनाएर हामीहरूलाई के फाइदा र?
डाङडुङ भन्नाले चाहिँ
न बन्द व्यापार गर्न पाउनु, न केही न केही न त केही न केही। अब अहिले हस्पिटल बनिएदेखि एउटा केही स्कुलहरू त्यस्तो बनिएदेखि हामी अब रोजगारी पाउँथे बच्चाहरूले होइन। अहिले खाडी देशमा गएर कति बिजोग छ, यो बनिएदेखि हुन्थ्यो।
जस्तो आमा यो भवनमा चाहिँ यो भवनमा चाहिँ स्कुल चलाउने, व्यापार व्यवसाय चलाउने भनिरहेका थिए, अब अहिले चाहिँ फुटो, सबै फुटाए।
अनि फुटेन त, फुटेर अब लथालिङ्ग भत्ताभुङ्ग अब त्यत्रो वातावरण भइराखेको छ। अब के गर्छन् कसो गर्छन्, अब यो चुनाव भएर तै बनाउँछन् कि भन्ने आशा छ।
अब
बनायो भने अब यस्तो रोजगारीहरू पाइन्छ कि गरिब गुरुबाले भन्ने मात्रै छ नि, अब त्यो त पाइँदैन।
भनेको यो बिल्डिङमा व्यापार व्यवसाय चलोस् भन्ने छ।
त्यो भएपछि अब काम पाउँथे भन्ने यसरी बनिए हुन्थ्यो।
अनि सुन्नु, जस्तै बाहिर
आफ्नो पनि अब यसरी बनिएदेखि हामीहरूलाई यो बनाउन मात्रै गर्छन् के, खोइ हामीहरूलाई कति कति पैसा खाए। यो अहिले नि माटो छ यो यतादेखि सबै माथिसम्म कति पैसा खान्छन्, दिन्छौँ के अरे धनी पूर्जा भन्दै पैसा खान्छन्। अहिलेसम्म धनी पूर्जा हामीहरूले केही पाएको छैन। भोलि हामीहरूलाई उठाउँछन् भन्ने हामीलाई त्यता डर छ।
उज्जवल विश्वकर्मा।
जस्तो यो भ्यू टावर तपाईँको घर अगाडि बनेको छ, 1.5 अर्बको टावर बनेको छ। यो टावर चाहिँ निकै चर्चामा रह्यो र यो टावर आलोचना पनि भइरहेको छ हैन। बाहिरबाट अहिले सबैले यत्रो टावर यो फोगट्यामा कामै छैन, पैसा मात्र खर्च गरेको भन्ने गरेको आलोचना भइरहेछ। तपाईँहरू यहीँको मान्छेलाई थाहा हुन्छ, विशेष गरी तपाईँहरूलाई चाहिँ यो टावर बन्दाखेरि ठिक थियो कि नबन्दा ठिक थियो?
यो टावर बन्नुभन्दा यहाँ हस्पिटलहरू कलेजहरू बनेको भए ठिक हुन्थ्यो। यो अब टावर बनेछ, केही कामै छैन। यस्तो सब अहिले खै चरा पनि चलेको छैन।
पहिले चाहिँ यो चल्न सुरु गरेको थियो है। जस्तो यो त भवन, यसलाई पनि त कलेज बनाउन मिल्छ नि, कलेज बनाउन मिल्छ, हस्पिटल बनाउन मिल्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
मिल्छ। यसलाई अब हस्पिटल कलेज बनायो भने राम्रो हुन्छ।
भनेको सञ्चालनमा आउनु पर्यो,
सञ्चालनमा आउनु पऱ्यो, चल्नु पऱ्यो।
त्यसो हुँदा चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ।
एउटा भ्यू टावर बनेको छ जुन चाहिँ व्यापारिक प्रयोजनका लागि बनाइएको भनिएको थियो।
हो, हजुर हजुर।
त्यो भ्यू टावरलाई लिएर पनि केपी ओलीको विकासमाथि मजाक उडाइरहेको अवस्था र आलोचित हुनु परेको अवस्था छ। यहाँको स्थानीयको नाताले तपाईँ चाहिँ त्यो कसरी हेर्नुहुन्छ, त्यसमा हेर्ने दृष्टिकोण?
त्यो सरसर्ती हेर्दाखेरि जस्तै भ्यू टावर पनि बनियो होइन, र यहाँका अनगिन्ती बाटाघाटाहरू पनि बनाउनु भयो। जस विकासको सन्दर्भमा टोटल्ली नेपाललाई नै हेर्दाखेरि अलिकति यो उहाँको गृह जिल्ला पनि भएको कारणले हो या के भएर हो होइन, यहाँ अलिकति केही विकास गरेको देखियो अरू क्षेत्रमा हेरी। र यहाँ भ्यू टावर पनि अब सदुपयोगमा नआएको कारणले गर्दाखेरि र अर्को कुरो के छ भने यहाँको अब बासिन्दाहरूले पनि अलिकति आवाज उठाउने कारण चाहिँ यो किन उपयोगमा ल्याएनन् अथवा यो हिजो बिजनेस कम्प्लेक्सकै रूपमा गर्ने भन्ने पनि कुरो थियो र पछाडिका दिनमा आएर चाहिँ यसलाई युजमा नआएको कारणले गर्दा नि बासिन्दाले अलिकति आवाज उठाएको देखिएको छ कि। यो के छ भने उहाँ आफ्नो गृह जिल्ला पनि भएको कारणले या त भनौँ यहाँको बासिन्दालाई केही मात्रामा विकासको रूपरेखा चाहिँ अलिक बढाएकै देखियो क्या अरू एरियाको हेरिकन, पूर्व पश्चिम हेरिकन यो दमक एरियामा चाहिँ अलिक विकास पूर्वाञ्चलमा भएको देखिएको छ।
केपी शर्मा ओली नजिकै रहेको भ्यू टावर बनाउँदा निकै आलोचना भोग्न पुगे हैन, आलोचना निकै धेरै भयो भ्यू टावरको विषयमा लिएर। देशभरि विदेश दुनियाँबाट यो भ्यू टावर चाहिँ अनावश्यक थियो, यहाँ बनाउन हुँदैन थियो, केपी ओलीले आफ्नो क्षेत्रमा बजेट दुरुपयोग गरे भन्ने आरोप लागिरहेछ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो गलत हो, म त सरासर त्यो गलत भन्छु। त्यो अहिलेको मन्त्रीहरूले चाहिँ कुन चाहिँले गरेको छ लु भन्नु त तपाईँले मेचीदेखि महाकालीसम्म।
भ्यू टावरको सवालमा चाहिँ के छ तपाईँको? यो भ्यू टावर आवश्यक थियो कि थिएन?
यो भ्यू टावर भनेको त एउटा यहाँनिर भन्नुहुन्छ भने साँच्चीकै दमकमा एउटा कुनै पनि एउटा पार्क छैन राम्रो ठुलो एउटा है, दमकमा छैन ठुलो एउटा पार्क भन्ने कहीँ पनि छैन। एउटा भ्यू टावर बनाइदियो त उसले त एउटा यहाँको बासिन्दाले केही त हेरोस् भन्ने एउटा चाहनाले उसले एउटा बनाइदिएको हो। बिचरा उसले त के लानु छ र हौ यहाँबाट सम्पत्ति।
जस्तो समग्रमा यो क्षेत्रको विकास भएको मान्नुहुन्छ तपाईँ?
विकास छ, भइरहेछ, ऊ आएदेखि भएको छ, धेरै कुरा भएको छ यहाँ।
दर्शकबिन, यहाँका स्थानीय बासिन्दासँग हामीले उहाँहरूको कुरा लिइसकेका छौँ। खासमा यो भ्यू टावर बन्नु आफैमा ठिक हो या होइन, अथवा यो विकासले यहाँका स्थानीय मानिसहरूलाई कति सेवा सुविधा दिइरहेको छ, यो यहाँ आवश्यक थियो कि थिएन, यसले फाइदा पुर्याउँछ कि पुर्याउँदैन भन्ने यावत विषयमा स्थानीय बासिन्दाको कुरा सुनिसकेपछि यो भ्यू टावर बन्नुमा आफैमा नराम्रो नरहेको, तर यो प्रयोगमा नआएका कारण र यो सेतो हात्तीका रूपमा जुन आलोचना भइरहेको छ, अहिले ठ्याक्कै आलोचना जस्तै यो सञ्चालनमा नआइसकेपछि जस्तो आलोचना भएको छ त्यही अनुरूपको देखिएको छ। खास गरी स्थानीय बासिन्दाहरूले यो भ्यू टावर चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनु पर्ने र स्थानीय बासिन्दाहरूले यसलाई चाहिँ रोजगारको रूपमा यहाँ रोजगार पाउने गरेको आशा बोकेको पनि हामीले पाएका छौँ। छिट्टै नै राज्यले यस्ता खाले संरचनामा यसलाई चाहिँ कुन ढङ्गले प्रयोग गर्न सकिन्छ, यसलाई होटल प्रयोजनको लागि प्रयोग गर्ने कि यहाँ विद्यालय बनाउने कि हस्पिटल बनाउने कि व्यापारिक प्रयोजनका रूपमा यसलाई प्रयोग गर्ने कि भन्ने कुरामा सरकारले चनाखो भएर यसलाई प्रयोगमा ल्यायो भने स्थानीय बासिन्दाहरूले रोजगार पाउनुका साथै धेरै मानिसहरूको व्यवसाय यो क्षेत्रमा चल्ने पनि देखिन्छ। खास गरी यहाँका स्थानीय बासिन्दाको भनाइ पनि यति नै छ, यो भवन बन्नुमा, यो टावर बन्नुमा आफैमा नराम्रो होइन, यो बन्यो ठिक छ, तर यसको प्रयोग हुनुपर्छ, स्थानीयहरूले रोजगार पाउनुपर्छ, व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने जुन उहाँहरूको कुरा छ, यो कुरा तपाईँलाई हामीले जस्ताको तस्तै देखाइसकेका छौँ र राज्यको पनि यस्ता खालका कुरामा ध्यानाकर्षण गराउन चाहन्छौँ।